पानीको रूपमा चाहिँ हामीले यो बसाउनु पर्ने हुन्छ। किनभने हामी शिक्षाको लागि आएका हुन्छौँ, स्कुलको निर्माण भनेको शिक्षाको लागि आएको हुन्छ होइन। तर जहिले पनि हाम्रो शारीरिक स्वास्थ्य र मानसिक स्वास्थ्य चाहिँ दुईटा महत्त्वपूर्ण हुन्छ कि। स्वास्थ्यको कुरा आज नगरौँ, आज पढाइको मात्र कुरा गरौँ, भोलि स्वास्थ्यको कुरा गरौँ भन्यो भने कुरो मिलेन। पहिला के को कुरा गर्नु पर्यो? स्वास्थ्यको बारेमा। आज मलाई सन्चै छ कि छैन? मैले अघि सोधेँ नि, मलाई आज सन्चै छ कि छैन? विद्यार्थी आफूले आफूलाई पनि सोध्नुपर्ने हुन्छ, मनन गर्नुपर्ने हुन्छ। पहिला हामी सन्चो हुनु पर्यो, पहिला स्वस्थ हुनु पर्यो, शारीरिक रूपमा पनि मानसिक रूपमा पनि होइन। त्यसपछि मात्र हाम्रो पढाइ सुरु हुन्छ दोस्रो लेभलमा। यो कुरा भाइ बहिनीले पनि जान्न जरुरी छ र हाम्रो स्कुलमा हुने शिक्षक कर्मचारी जो जति हुनुहुन्छ उहाँहरू सबैले बुझ्न जरुरी छ। किनभने मानव जीवनको लागि स्वास्थ्य र मानसिक स्वास्थ्य जति महत्त्वपूर्ण कुरा अरू हुन सक्दैन। भले हामीले जीवन जिउनको लागि शिक्षा जरुरी छ भनेर भन्छौँ, तर स्वास्थ्य भएपछि मात्र शिक्षा हुने हो। दुईजना साथी साथी हो होइन, तर पहिला स्वस्थ हुनु पर्यो, त्यही भएर शिक्षा हुन जरुरी छ। त्यसैले भाइ बहिनीहरूले पनि आफ्नो के अरे स्वास्थ्यको स्थिति के छ भनेर याद गर्ने गर्नुपर्छ है। सधैँभरि खालि यसि एक्जाम आइराखेको छ, म त पढ्ने कुरामा मात्र ध्यान गइराखेको छ, अरू कुरा मलाई छैन अहिले भन्ने किसिमले एकदम एकोहोरो हुने भन्दा हामीले चाहिँ त्यतातिर पनि हामीले विचार गर्नुपर्ने हुन्छ। ठिक छ, यो कुरामा तपाईँहरू सहमत हुनुहुन्छ? सहमत हुनुहुन्छ? त्यही भएर आफ्नो स्वास्थ्यको ख्याल आफैले गर्ने हो। पहिला आफूले ख्याल गर्यो भने मात्र पछि अरूहरूले ख्याल गरिदिन्छ के। आफूले वास्ता नगर्ने अनि अरूले मेरो स्वास्थ्य हेरिदियोस् है भनेर कहाँ हेर्छ त? पहिला त आफूले हेर्नुपर्ने हुन्छ। ल, यो कुरामा यदि सहमत हो भने अब दुई तिनवटा कुराहरू उदाहरणहरू हेरौँ है त, छलफल गरौँ तपाईँहरूकै समाजमा घटेका घटनाहरू कस्तो रहेछ भनेर। मेरो बच्चा थियो कि, मेरो आफ्नै बच्चा छ, तपाईँहरू जस्तै मेरो त छोराछोरी हो नि तपाईँहरू त सबैजना है, उत्रै उत्रै रहेछ ल ठ्याक्कै हेर्दा। मेरो बच्चा स्कुल पढ्ने बेला थियो, सायद एक कक्षा हो कि दुई कक्षा हो स्कुल पढ्न जाने बेलामा, अनि उसको जाँच पनि परेको रहेछ कि। त्यतिखेर पनि अब हामी त जागिर खाने मान्छे, सधैँभरि बच्चालाई स्कुल पठाए जागिर खाने गर्नु पऱ्यो नि। सुन है यता यता है, पढ्न थाले जस्तो छ भाइले है। अनि स्कुल जाने बच्चाले के भन्यो भने नि, आज मम्मी आज चाहिँ नि हजुरले पिर नमान्नु है, हेर्नुहोस् है, आज हजुरले पिर नमान्नुहोस् है, किनभने आज मेरो यो विषयको जाँच हुँदैछ होइन, आज मेरो अलिक पढाइ राम्रो छैन, केही गरी जाँचमा नम्बर कम आयो भनेदेखि जाँच बिग्रियो भने हजुरले पिर नमान्नु है भनेर चाहिँ मलाई चाहिँ उसले तयारी पारेर स्कुल गयो कि। ठ्याक्कै स्कुल जाने बेलामा भनेको 9:45 9:30 हुन्छ नि। अब तपाईँ भन्नुहोस् त, एउटा बच्चा 5 वर्ष 6 वर्षको बच्चा एक कक्षा पढ्न जाँदैछ होइन, त्यो बच्चालाई यति धेरै पिर भइसक्यो कि मैले राम्रोसँग पढिनँ भने मलाई त पिर हुन्छ हुन्छ। अब तपाईँहरू सबैले आफू आफूलाई यहाँ छातीमा हात राखेर सम्झिनुहोस् है, मलाई त पिर हुन्छ हुन्छ, तर यसको पिर चाहिँ मेरो बाबुआमालाई पनि हुन्छ भनेर बच्चा त जन्मिँदैखेरि यस्तो सिरियस भइसक्यो। ल अब हाम्रो बच्चा हामीले सिरियस हुनलाई जन्माएको हो कि हाँसी खुसी एकदम उफ्री खेली जिन्दगी जिउनको लागि हामीले जन्माएको? ल भन्नुहोस्, हामी किन जन्मेको भन्नुहोस्? एकदम सिरियस भएर मेरो जाँच बिग्रिन्छ होइन, मेरो चाहिँ नि पास भएन कि जागिर पाउँदैन कि भनेर त्यसको लागि हामी जन्मिँदै 4-5 वर्षदेखि नै एकदम टेन्सन लिएर हातमा यो राख्नको लागि हामी जन्मेको हो कि हामीले जिन्दगी जिउनको लागि रमाइलो तरिकाले आफ्नो जीवनयापन गर्नको लागि हामी जन्मे हो? तपाईँहरू भन्नुहोस्, तपाईँहरूमध्ये कसैले आफ्नो बाबाआमालाई त्यसो भनेको छ कि छैन? छैन है भनेको भन्नु हुँदैन पनि। हेर्नुहोस्, अब यो उदाहरणबाट हामीले के, म आफैले पनि के महसुस गरेँ भने नि, अहिलेको बच्चाहरूलाई यति धेरै प्रेसर छ कि जन्म्यो कि पढाइ होइन, अनि पढाइमा फेलियर वा लाइफमा फेलियर भयो भने त बर्बाद छ भनेर चाहिँ जिन्दगी जिउने भन्दा जिन्दगीको अर्थै थाहा नपाउँदाखेरि।